ललितपुर महानगरपालिका 23 नम्बर वडा धापाखेलको तल्लो बेल्टमा रहेको ऐरावत टोल सुधार समितिले आफ्नो 22औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार हात्तिवनमा एक भव्य कार्यक्रमको आयोजना गरी समितिले 22औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। विक्रम सम्वत 2058 सालमा साबिक धापाखेल गाविसको तल्लो बेल्टमा बसोबास गर्ने टोलवासीहरूले यो क्षेत्रको विकास निर्माणमा संस्थागत पहल गर्नका लागि जिल्ला प्रशासन कार्यालय ललितपुरमा विधिवत दर्ता गरी सञ्चालनमा ल्याएको यो संस्था हाल ललितपुर महानगर 23 नम्बर वडामा रहेको टोल सुधार समिति मध्ये सबैभन्दा बृहत र व्यवस्थित मानिन्छ। यो समितिले पूर्वाधार निर्माण, सामाजिक सेवा सहितका क्षेत्रमा वडा कार्यालयसँगको सहकार्यमा धेरै काम गर्दै आएको छ। वार्षिक साधारण सभाका प्रमुख अतिथि वडा अध्यक्ष जीवन महर्जनले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। वडा अध्यक्ष महर्जनलाई वडा नम्बर 23 का वडा सदस्य राजन मल्ल ठकुरीले साथ दिनुभएको थियो। 22औं वार्षिक साधारण सभाका प्रमुख अतिथि वडा अध्यक्ष जीवन महर्जनले वडाले सार्वजनिक जग्गा खोजी तथा संरक्षण कार्यलाई उच्च प्राथमिकता दिँदै आएको बताउँदै आगामी दिनमा पनि वडा कार्यालय र ऐरावत टोल सुधार समिति सहित स्थानीयसँग मिलेर सार्वजनिक जग्गा खोजी तथा संरक्षण कार्यलाई अघि बढाइने बताउनुभयो। सिटी स्केपले पर्खाल लगाएको क्षेत्र नापजाँच गर्दा 5 आना जग्गा फेला परेको छ। वडा अध्यक्ष महर्जनले भन्नुभयो, अर्को हाउसिङमा नापजाँच गर्दा झन्डै 12 आना जग्गा फेला परेको छ। यी जग्गालाई पार्क तथा आवश्यकता अनुसार पूर्वाधारका योजना बनाउने वडा कार्यालयको योजना छ। गत असोज दोस्रो साता आएको अविरल वर्षापछि बाढीले यो टोललाई निकै प्रभावित पारेको जनाउँदै वडा अध्यक्ष महर्जनले भन्नुभयो, यो टोललाई बाढीबाट जोगाउन तत्काल सिटी स्केपको पर्खाल भत्काएर पानीको निकास गरिएको थियो। सिटी स्केप समाजका प्रतिनिधि, ऐरावत टोल सुधार समितिका प्रतिनिधि, स्थानीयवासी सहित महानगरका अमिनले नापजाँच गर्दा सिटी स्केपले पर्खाल लगाउँदा सार्वजनिक जग्गा मिचेको पाइएपछि उक्त पर्खाल भत्काएर त्यहाँ ढल निकासको प्रबन्ध गरिनेछ। यो योजना निर्माणपछि यो टोलमा बाढीको समस्या समाधान हुनेछ।
हामीले जुन सिटिस्केपसँग हाम्रो राजसभाले अघि भन्नुभयो भने सिटिस्केपसँग जुन त्यहाँ त्यतिखेर पानी आउँदाखेरि जुन विवाद भएको थियो, त्यहाँ कति के के भयो, अलिकति लफडा जस्तै भएको पनि थियो, वाल पनि भत्काएर पानी क्रस गरायो। त्यसमा अहिलेसम्म लगभग 20% जति पानी चाहिँ त्यहाँबाट सोर्स हुन सक्छ, अझ 80% पानी हामी फ्लो गराउनै पर्छ। त्यसको लागि के गर्नुपर्छ भनेर हामी सिटिस्केपलाई राखेर महानगरपालिकाको प्राविधिक बोलाएर हामी त्यो टोल सुधार समिति लगायत हामी जनप्रतिनिधि बसेर नापजाँच सबै गरिसकेका छौँ। त्यसमा चाहिँ तपाईँको यो राजकुलो नयाँ पुरानो कालमा भएको राजकुलो सबै ओगटेर सिटिस्केपले वाल बनाएको अवस्था छ। त्यो वाल सबै भत्काउन चाहिँ अब प्रतिवेदन महानगरपालिकाको प्राविधिकले प्रतिवेदन चाँडै एक दुई दिनमा उपलब्ध गराउनुहुन्छ। त्यो गराइसकेपछि हामी त्यो वाल चाहिँ भत्काउँछौँ, त्यो चाहिँ भत्काउने हामी गर्छौँ। त्यो लगायत तपाईँहरूको साथ सल्लाहबाट पहिला हामी त्यस्ता वडामा सार्वजनिक जग्गा छैन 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 भन्थ्यौँ। अब एउटा ठाउँमा यताउति गर्दा यतै गैरी गाउँमा झन्डै 12 आना छन्, यी सिटिस्केपसँगै जोडेको 5.5 आना जग्गा। अब हिजो पछाडि अस्ति मात्र हामी सबैजना टिमहरू लिएर टोल सुधार समिति सबैजना मिलेर नापजाँच गर्दा 11 आना 3 पैसा जग्गा भेटेका छौँ। त्यो माथि अरू पनि थुप्रै जग्गाहरू छन्, हामी खोज्नै बाँकी छ। त्यसो कति जग्गाहरू हामीले भेटेका छौँ, त्यसलाई सार्वजनिक जग्गालाई चाहिँ सार्वजनिक पार्कको रूपमा उपयोग गरौँ। सबैतिर भवन मात्र बनाएर पनि हुँदैन, कति ठाउँ ओपन स्पेस पनि चाहिन्छ, बाढी पहिरो आउँदा भूकम्प आउँदा के गर्ने भन्ने ठाउँहरू हुन्छ। त्यसको लागि पनि हामी संरक्षण गर्दै जान्छौँ।
यो समिति वडाभित्र रहेका समितिहरू मध्येमा सबैभन्दा व्यवस्थित रहेको छ। समितिले ल्याएका योजनाहरूमा पनि वडा कार्यालयले सक्दो सहयोग गरेको छ। उहाँले भन्नुभयो, आगामी दिनमा पनि यो कार्य निरन्तर रहनेछ।
वडा कार्यालयले यस टोल सुधार समितिसँग सल्लाह गरेर यस टोल सुधार समिति मिलेमतो गरेर हामी साथ सहयोग गरी चाहिँ विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। एउटा कुरा हजुरहरूलाई जानकारी छ कि छैन, यो ऐरावत टोल सुधार समिति भनेको हाम्रो महानगरपालिकाभित्र रहेको कुनै कुनै वडाभन्दा पनि ठुलो छ। त्यो भएको कारणले गर्दाखेरि विकास निर्माण गर्दै गर्दाखेरि सबैतिर कतै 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 गाह्रो होला, कति के होला।
कार्यक्रममा वडा सदस्य राजन मल्ल ठकुरीले ऐरावत टोलमा दुईवटा प्रमुख समस्या मध्ये खानेपानी समस्यामा धेरै काम गर्न आफूहरू सफल भएको बताउनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा निरन्तरको प्रयासपछि टोलका करिब 600 घरमा खानेपानीको व्यवस्था भएको छ। उहाँले भन्नुभयो, बाढी डुबानको समस्या समाधानमा पनि वडा कार्यालयले भूमिका निर्वाह गरेको छ।
हाम्रा टोलमा दुई चारवटा समस्याहरू छन्। यी समस्याहरू समाधान गर्नको लागि म जनप्रतिनिधिको हिसाबले हाम्रो वडा अध्यक्षका टिम हामी सधैँ लागिरहेको कुरा पनि यस गरिमामय सदनमा यहाँहरूमा भन्न चाहन्छु। यस टोलमा दुईटा समस्याहरू विशेष गरिकन जहिले पनि जुझारु रूपमा रहेको समस्या, एउटा डुबान पानीको समस्या, अर्को खानेपानीको समस्या। यसको समाधान गर्नको लागि हाम्रो वडा अध्यक्षज्यू पनि धेरै लाग्नुभयो। हाम्रो जुन मिलन बस्ती देखि माथि कुमल्टादेखि आएको पानी व्यवस्थापन गर्नको लागि हाम्रो वडा अध्यक्षले नगरपालिकाको बोर्ड बैठकबाट नै त्यो पानीलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा लागि परेर हाम्रो महानगरपालिकाको बोर्ड बैठकले पनि पानी व्यवस्थापनको लागि सङ्घीय सरकारलाई पत्र लेखिसकेको अवस्था छ। यो कुरा पनि यो गरिमामय सदनमा यहाँहरूमा म जानकारी गर्न चाहन्छु। खानेपानी समस्या समाधान गर्नको लागि हामीले गरिएको पहलहरू यस सभाका सभाध्यक्षज्यूले अघि नै जानकारी गरिसक्नुभयो। त्यसलाई कसरी समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा उहाँले जानकारी गराइसक्नुभयो र त्यसमा लागेर त्यसलाई पूर्णता दिने काममा हामी वडा टिम लागिरहन्छ भन्ने कुरा पनि यो गरिमामय सदनमा यहाँहरूमा भन्न चाहन्छु।
समितिका अध्यक्ष अर्जुन चौलागाईको सभापतित्वमा आयोजित साधारण सभामा अध्यक्ष चौलागाईले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष पुरन मल्ल ठकुरीले लेखा परीक्षण प्रतिवेदन पेश गर्नुभएको थियो। समितिका सचिव किरण नेपालले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष नारायणी चौलागाईले आमन्त्रित प्रमुख अतिथि सहित टोलवासीलाई स्वागत गर्नुभएको थियो। आर्थिक वर्ष 2080-81 मा सिविन मार्गका पूर्वपट्टि नुम नारायणको घरतर्फ जाने 200 मिटर बाटो ढलान, पाइलटको घरबाट उत्तरतर्फ बाबुराजा अवालेको घर अगाडिको बाटोमा 80 मिटर जति ब्लक छपाई, पशुपति शिव पञ्चायन मन्दिरमा सरसफाई तथा शिवरात्रिमा शिवध्वनि जगाई प्रसाद वितरण, ज्ञान मार्ग सहित भित्री सडकमा वडा बजेटबाट 70 वटा सडक बत्ती जडान, काठको पोल हटाएर नयाँ पोल राख्ने कार्यमा पनि समितिले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। खानेपानीतर्फ केयुकेएल तथा वडा कार्यालयको सहयोगमा मेलम्ची खानेपानी 4 इन्च र 3 इन्चको नयाँ लाइन नेपाल डेरी हुँदै गैरीगाउँ ऐरावत टोलको पूर्वपट्टिसम्म विस्तार, टेवा चोक हुँदै हात्तीवन समिति भवनसम्म मेलम्चीको लाइन विस्तारमा पनि समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अध्यक्ष चौलागाईको प्रतिवेदनमा उल्लेख छ।
समिति भवन कन्या मार्ग तथा अन्य बाँकी रहेको सडकमा कालो पत्र गर्न आवश्यक पहल गर्ने, ऐरावत टोलभित्र बाँकी रहेका कच्ची बाटोहरू क्रमिक रूपमा ढलान र कालो पत्र गर्दै जाने, वडासँग समन्वय गरी टोल सुधार समितिको कार्यलाई अझ चुस्त दुरुस्त राख्ने, टोलवासी सबैमा भाइचाराको सम्बन्धको विकासमा क्रियाशील भई राख्ने, सार्वजनिक जग्गा खोज्ने क्रम जारी रहेको छ। वडा कार्यालय तथा महानगरपालिकासँग समन्वय गरी सार्वजनिक जग्गा खोजी गरी टोल सुधार समिति भित्रको एरियामा एउटा क्रियापुत्री भवन निर्माण गर्ने भनेर हामीले यो असार मसान्तमै गरेको थियौँ।
समितिले खानेपानीको स्रोत बढाउन मेलम्चीको लागि थप पहल गर्ने, कन्या मार्गसहित बादी सडकहरू कालोपत्रे गर्ने तथा प्राप्त भएका सार्वजनिक जग्गा मध्ये समितिको क्षेत्रभित्र एउटा क्रियापुत्री भवन निर्माण गर्ने भावी योजना पनि बनाएको छ। कार्यक्रममा कोषाध्यक्ष पुरन मल्ल ठकुरीले पूर्वाधार निर्माण तथा सामाजिक कार्य गर्दा भएका खर्च विवरण पेश गर्दै आर्थिक वर्ष 2080-81 मा समितिमा 13 जना सदस्य थप भएको जानकारी दिनुभएको थियो।
ऐरावत टोल सुधार समितिलाई माया गरेर 13 जना सदस्यहरू चाहिँ यो आर्थिक वर्षमा हामीसँग आबद्ध हुनुभएको छ। उहाँहरूको नाम पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नयाँ सदस्यहरू नारायण श्रेष्ठ, चन्द्र शिवराज कर्णिकार, सुभद्र राज भण्डारी, रानी झा, विनय जोशी, रश्मि सिन्हा, सुवर्ण पोखरेल, इन्दिरा नेपाल, पञ्चमाया महर्जन, गङ्गा कुमारी पोखरेल, प्रीति काफ्ले, पूजा कुमारी महतो, टेवा बहुउद्देश्य सहकारी संस्था। 13 जना नयाँ सदस्य थपिनु भएको छ।
वार्षिक साधारण सभामा समितिका पूर्व अध्यक्षहरू, समितिका सल्लाहकार तथा सहकारी संस्थाका प्रतिनिधिहरूले समितिलाई अझ अब्बल काम गर्न सुझाव दिनुभएको थियो।
तपाईहरुले सुनिरहनु भएको छ होला, वर्षमा एक दुईचोटि चाहिँ यो ठाउँमा चाहिँ डुबान पर्यो भन्ने कुराहरू चाहिँ हाम्रै ठाउँ हो, 10-12 वटा घरहरू छ र त्यस अघिल्लो वर्षभन्दा अघिल्लो टाइम 5-7 महिनामा दुई तिनचोटि डुबान भएको थियो र हाम्रो अध्यक्षज्यू जीवन महर्जनज्यू, राजनजीहरू आएर एकदम विपद व्यवस्थापनको लागि चाहिँ काम गर्नुभएको छ, त्यसको लागि म एकदमै धन्यवाद दिन्छु।
त्यस्तै सामाजिक विकासका कुराहरू, स्वास्थ्यको कुराहरू, सेवाको कुराहरू र अहिले सबैभन्दा बढी जटिल भएर आइराखेको जुन हामीले यहाँ चाहिँ दैविक प्रकोप रका कुराहरू धेरै आए, जलवायु परिवर्तनका कुराहरू आएका छौँ। यी कुराहरूमा पनि हामी सब टपिक बनाएर त्यो योगदान गर्न सक्छौँ, काम गर्न सक्छौँ, जसले गर्दा हामी टोल सुधार समिति पनि के छ भने स्थानीय सरकारको एउटा अभिन्न अङ्ग हो। हामीले गरेको कामको प्रगतिले नगरपालिकाको प्रगति देखिन्छ। त्यसले चाहिँ प्रदेश र सरकार र अन्तर्राष्ट्रिय यो युएन गोलसम्मलाई हामीले कन्ट्रिब्युट गर्छौँ।
वर्ष भइसक्यो, अहिलेसम्म मेरो घरमा पानी पसेको थिएन। 30 वर्ष भयो आएको, करिब करिब 25-30 वर्ष। यसपालि मेरो घरमा पानी पस्यो। मलाई पानी खाने सम्म छैन, म महिनाको 3000 पानी किन्छु है। सबैको ध्यान के हुन्छ भने भन्नु त भन्छ कहीँ नभएको जात्रा हामी गाउँको जात्रा। म भन्छु कहीँ नभएको हामी जात्रा हाम्रो धापाखेल हो। त्यो पुलदेखि लिएर यो पुलसम्म कटरासम्म खोलासम्म हरेक वर्ष बजेट आउँछ, लाखौँ करोडौँ बजेट आउँछ। यसपालि पनि आयो, यसपालि आयो, यतातिर जोड वाल लगायो, अर्को वर्ष आयो यता भत्किन्छ, यता वाल लगायो, अर्को वर्ष आयो यता वाल लगायो। त्यो खोलामा चाहिँ मैले हेर्दाखेरि उत्तरी दाईको पालादेखि हो, माधव खोलाको नाम पनि थिएन, उत्तरी दाईको पालामा माधव खोला राखेको हो। त्यो बेलामा जाली राखेर राखेको जाली जस्तो त्यस्तै छ, जाली जस्तो। मलाई न्याय चाहिँदैन है, अन्यथा नलिनु होला। जाली राखेको पनि त्यो टिकेको छ, अहिलेसम्म भत्किएको छैन है। मलाई चाहिँ मेरो घरमा पानी पस्यो, मेरो जग्गामा भने मलाई टेन्सन होइन। मेरो भनाइ एउटा कुरो के हो भने हामीले यसपालि बनाएको वाल किन यसपालि भत्किन्छ?
यहाँ अलिक फोहोर व्यवस्थापनका कुराहरू उठेका थिए, हाम्रो पूर्ववक्ताले उठाउनु भयो। यसलाई चाहिँ मैले टोलमा स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर चोक चोकमा सकेसम्म त दुई तिनवटा घर, दुई तिनवटा घर चाहिँ छोडेर नभए पनि चोकमा डस्टबिनको व्यवस्था चाहिँ गर्न पायो भने अलिकति टोल अलिकति सफा चाहिँ देखिन्छ कि भन्ने चाहिँ मैले समन्वय गरेर डस्टबिनको व्यवस्था गरियोस् भनेर अलिकति सुझाव दिन चाहेँ।
मेरो घर छेउबाट ढल पनि बग्यो, तर मेरो घरमा ढल छैन। अनि फेरि समस्या के हो भन्दाखेरि त्यहाँ ढल बनाउनलाई प्रशान्ति बस्तीसँग सहमति गर्नुपर्ने, त्यहाँसँग सहमति गरेर यताको ढल जोड्नुपर्ने। अब त्यो बेलामा दुई फिटमा दबाब चाहिँ उनीहरू मेरोबाट आउने, अब दुई फिट कम हुँदाखेरि मैले ढल राख्न पाएन। म आएको 1.5 वर्ष भइसक्यो, ढल राखेको 8 वर्ष भयो, मेरो घरमा ढल छैन। त्यहाँ लगभग 6वटा घर छ, 6वटा घरले पनि फिटिक्कै ढल राख्न पाएन हामीले। अब अहिले समस्या के भयो त भन्दाखेरि अस्तिको बाढी आउँदाखेरि सबै त्यहाँ पानी जम्यो, ढल छ जम्मै जम्यो। अब प्रशान्ति बस्तीकोबाट आउने पानी पनि त्यहाँ जम्यो, तर मेरो घर चाहिँ अलिक उच्च ठाउँमा भएकोले पानी चाहिँ मेरोमा आउन पाएन। पछि पछिको समस्या चाहिँ यसै भएर जाने हो भने मेरो घर पनि डुबानमा पर्ने सम्भावना छ।
सुधार भनेर हामीले एउटा चाहिँ समिति चाहिँ 22 वर्षदेखि नै काम गरिराखेको छ होइन। अनि यसमा चाहिँ आर्थिक पक्ष पनि आजको चाहिँ जुन प्रतिवेदन थियो होइन, त्यसमा चाहिँ आर्थिक पक्ष पनि समेटिएको छ, अनि त्यसपछि सामाजिक पक्ष पनि लगभग लगभग समेटिएको छ। एउटा पाटो चाहिँ मलाई छुटेको जस्तो लाग्यो होइन। मलाई चाहिँ के लाग्यो भने शैक्षिक क्षेत्र पनि अलिकति हामीले समेटेको भए हुन्थ्यो।
अथवा आगामी दिनहरूमा चाहिँ त्यसलाई रोक्नको लागि के के गर्न सकिन्छ भन्ने कार्ययोजनाभित्र पनि पर्न पर्ने आवश्यकता थियो। अनि त्यो रिपोर्टमा पनि आएको थिएन। त्यो हुनाले मेरो पनि विचार यहाँ थियो, उहाँले भनेअनुसार मेरो पनि सहमति छ त्यसमा। त्यो विलासकारिता रोक्नको लागि निश्चय नै पहल गर्नुपर्ने हुन्छ। र अर्को कुरा सरसफाइको कुराहरूमा पनि एकदमै गाह्रो भएको कुरा विषय दोहोरिराखेको छ। अब
र यता पुरै ढलान भएको छ। त्यो ढलानले गर्दाखेरि जुन बर्खामा आएको बाढी चाहिँ बगेर नजाँदा त्यो सबै पानी आएर हामी चाहिँ बाढी पीडितमा पऱ्यौँ।
यहाँ त मान्छे नै छैन रहेछ। घर हेऱ्यो भनेदेखि 4-500 छन्, मान्छे हेऱ्यो भने 15-16 जना छन्। यो हुन भएन, सबैले हातेमालो गर्नु पऱ्यो के। हामी सब सधैँभरि यहाँको सेवामा तत्पर छौँ, तर यहाँहरू पनि तत्परता देखाउनु पर्यो, जागरुक देखाउनु पर्यो, धचकाउन पर्यो। कार्यक्रम राख्छ भनेदेखि हामी सधैँ आफ्नो पेसामा लागिरहेका छौँ, गरेका छौँ। हामीले चाहिँ छुट्टीको समय, कुनै बिदा समय पाएका छौँ, त्यो त अग्रिम सूचना हुन्छ। त्यो सूचनालाई आधार मागेर यहाँहरूले पनि हातेमालो गरिदिनु पर्यो कि। त्यसमा हामीले एउटा भाइचाराको विकास गरौँ न।
यो टोलमा भर्खरै बाहिरको मात्रै आइपुगेँ। अब प्रगति त राम्रै भएकै रहेछ, तैपनि अति सुन्दर मानव जीवनलाई यो अझ सुन्दर पार्नु कसो गर्ने, यो टोललाई सुन्दर बनाऊ भन्ने भावना विकास भएको अहिले लगभग 25 वर्ष भयो र सुरुदेखि नै यसमा हाम्रो पूर्व अध्यक्ष लेखनाथ पाण्डे, पूर्व अध्यक्ष कुमार गिरी, अब म पनि भएँ, रामहरि श्रेष्ठ, त्यस पछाडि हाम्रो मधुकर केसी भाइ, अब अर्जुन चौला भाइ, हामी सबैजना मिलेर यो टोललाई सुन्दर बनाऊ भन्ने मेरो भावना अहिले पनि जीवितै छ।
जुन कुरा हजुर हामीहरूले नै तिरेको ट्याक्सबाटै हामीले नै काम लिन पाइराखेकै छौँ। हाम्रो वडा पिता पनि यही हुनुहुन्छ र जुन यो पानीको कुरालाई चाहिँ मुख्य म फोकस, जुन बाढी आएर हामीलाई 5 वर्ष अगाडि नै अलिकति दुःखदायी स्थिति भइसकेको थियो।